नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको दैनिक रेडियो पत्रिका प्रदेश बीटबाट माया अधिकारीको हार्दिक स्वागत छ। प्रदेश बीटको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। आज कुष्ठरोग दिवस, बाँकेका कुष्ठरोगीलाई फलफूल तथा कम्बल वितरण। बर्दियामा चालु आर्थिक वर्षमा 15 जना कुष्ठरोगी भेटिए। बर्दियामा यस वर्ष 10% बढी तोरी उत्पादन। बाँकेमा भारतबाट कुखुराको अवैध आयात घट्दै। बाँके जानकीमा संस्थागत क्षमता सो मूल्याङ्कन सम्बन्धी कार्यशाला, नर्सिङ दिवसमा नर्सका समस्या।
फिमेलै भएको भएर सायद महिलालाई विभेदित गरिएको हो कि भन्ने हामीलाई चाहिँ आभास पनि भएको छ सरकारले। किन भन्दा गभर्मेन्ट सेक्टरमै काम गर्ने नर्सेसहरूलाई पनि हाम्रो थायी र अस्थायी हुन्छ र अस्थायीलाई पनि गभर्मेन्टले फुल स्यालेरी दिन सकेको स्थिति छैन।
र दाङमा डेढो आँखाको उपचारसँगै शल्यक्रिया सुरु लगायतका सामग्रीहरू लिएर आएका छौँ।
लौ लौ साँच्चै आयो शुद्ध ताजा चिया,
घरमै आयो बगानको मिठो मिठो चिया,
100% ताजा प्रशोधित चिया,
कडा रङ मिठो स्वादको
दाना र धुलो दुवै।
मुना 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 चिया, मुना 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 चिया,
मुना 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 चिया।
प्रिय ग्राहक महानुभाव, नक्कली मुना चियादेखि सावधान। मुना चियाको प्याकेट खरिद गर्दा राम्ररी ध्यान दिनुहोस्। एसटीआई ग्रुपको मोडर्न टी इन्डस्ट्रिजद्वारा उत्पादित सक्कली ब्रान्डको मुना चिया मात्रै खरिद गर्नुहोस्।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
कृष्णसार एफएम 94 मेगाहर्जको दैनिक रेडियो पत्रिका प्रदेश बीटमा फेरि स्वागत छ। प्रदेश बीट krishnasarfm.com तथा फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। अब पूरा खबर। बाँकेको जानकी गाउँपालिका 3 स्थित साइनिङ अस्पतालका कुष्ठरोगी बिरामीलाई फलफूल तथा कम्बल वितरण गरिएको छ। 70औं कुष्ठरोग दिवसको अवसर पारेर आज स्वास्थ्य कार्यालय बाँकेले कम्बल वितरण गरेको हो। यस्तै आइएनएफले बिरामीहरूलाई फलफूल वितरण गरेको छ। साइनिङ अस्पतालका 25 जना बिरामीलाई फलफूल तथा कम्बल वितरण गरिएको स्वास्थ्य कार्यालय बाँकेका कुष्ठरोग फोकल पर्सन मानव नेपालीले जानकारी दिनुभयो। कुष्ठरोग अन्त्यका लागि आजैबाट पहल गरौं भन्ने नाराका साथ आज 70औं कुष्ठरोग विरुद्धको दिवस मनाइएको छ। अस्पतालमै आयोजित कार्यक्रममा बोल्दै स्वास्थ्य कार्यालय प्रमुख सुनिता पौडेलले कुष्ठरोग निवारणका लागि आफूहरूले रोगीको पहिचान, उपचार र जनचेतनामूलक कार्यक्रम गर्दै आएको बताउँदै समाजमा अझै पनि कुष्ठरोगीलाई हेर्ने दृष्टिकोण सकारात्मक बन्न नसकेको बताउनुभयो। सामान्यतया कुष्ठरोग लागेको अवस्थामा शरीरमा नचिलाउने खालको सेतो फुस्रो दाग देखा पर्ने, हात खुट्टामा छुँदा या चिमट्दा थाहा नहुने तथा शरीरमा कमजोरी महसुस हुँदै जानु कुष्ठरोगका लक्षण रहेकाले शरीरमा यस्ता लक्षण देखिए चिकित्सकसँग परामर्श लिन चिकित्सकले सुझाएका छन्। यसैगरी बर्दियामा चालु आर्थिक वर्षमा 15 जना कुष्ठरोगी भेटिएका छन्, जसमध्ये 14 वर्ष मुनिका 2 जनामा कुष्ठरोग लागेको छ। गुलरिया नगरपालिका 1मा 1 र बडियाताल गाउँपालिका 8मा 1 गरी 2 जनामा कुष्ठरोग लागेको छ। तीमध्ये पुरुष 9 र महिला 6 जना कुष्ठरोगका बिरामी रहेका छन्। आर्थिक वर्ष 78-79मा 63 जनाले उपचार गराएका थिए। विगतको तुलनामा कुष्ठरोगीको संख्या घटे पनि आर्थिक वर्ष असारसम्म यो संख्या बढ्न सक्ने अनुमान स्वास्थ्य कर्मीको रहेको छ। जिल्लामा 1.23% कुष्ठरोगी रहेको जिल्ला स्वास्थ्य प्रमुख गोकर्ण गिरीले बताउनुभयो। सरकारले कुष्ठरोगीका लागि निशुल्क औषधि र यातायात खर्च उपलब्ध गराएको छ। बाँकेको जानकी गाउँपालिकामा स्थानीय तह संस्थागत क्षमता सो मूल्याङ्कन तथा वित्तीय सुशासन जोखिम मूल्याङ्कन सम्बन्धी 2 दिने अभिमुखीकरण कार्यशाला सुरु भएको छ। आज र भोलि हुने कार्यशालामा बोल्दै उपाध्यक्ष रामप्यारी यादवले आफूले सम्पादन गरेका कामहरूको आफै मूल्याङ्कन गर्ने विधिका बारेमा अझ गहिराईमा जानकारी हासिल गरे पनि आगामी दिनहरूमा काम गर्ने तवर तरिका र प्रणालीलाई व्यवस्थित बनाउन सहयोग पुग्ने बताउनुभयो। संघ र प्रदेश सरकारबाट प्राप्त हुने चारकी किसिमका अनुदान यही मूल्याङ्कनका आधारमा प्राप्त हुने भन्दै उहाँले यसलाई बुझ्न जरुरी रहेको उपाध्यक्ष यादवले बताउनुभयो। कार्यशालामा स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन तथा वित्तीय सुशासन जोखिम मूल्याङ्कन, वार्षिक बजेट तथा योजना व्यवस्थापन, सार्वजनिक सेवा प्रवाह, सामाजिक समावेशीकरण र वातावरण तथा संरक्षण तथा विपद व्यवस्थापन सम्बन्धी कार्यपत्र प्रस्तुत गरिएको छ। बर्दियामा यस वर्ष 10% भन्दा बढी तोरी उत्पादन भएको छ। जिल्लाका आठवटै पालिकामा तोरी खेतीप्रति कृषकहरूको आकर्षणले खेतीबारीमा तोरी फुलेको देखिन्छ। बर्दियाका आठवटा पालिकाहरूमध्ये राजापुर नगरपालिका, गेरुवा गाउँपालिकामा सबैभन्दा बढी तोरी खेती हुने गर्दछ। बारबर्दिया नगरपालिका र बडियाताल गाउँपालिकामा पनि राम्रो तोरी खेती हुने गर्दछ। बर्दिया जिल्लाभित्र करिब 53,000 हेक्टर क्षेत्रफल जमिनमा धान खेती हुने गर्दछ भने 16,500 हेक्टर क्षेत्रफल जमिनमा यस वर्ष तेलहन खेती भएको छ। तोरी बाली अन्य बालीभन्दा बढी मूल्यमा बिक्री हुने र तोरी खेती गर्नाले सजिलै तीन बाली खेती गर्न सकिने हुँदा कृषकहरू तोरी खेतीमा आकर्षित भएको एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयका प्रमुख सागर ढकालले बताउनुभयो। नेपालगञ्ज मेडिकल कलेजका प्लास्टिक सर्जन डाक्टर विनोद कर्णले कालो कोठीले अनुहार ढाकिएकी 10 वर्षीय विपन्न बालिकाको सफल शल्यक्रिया गर्नुभएको छ। बाँके जानकी गाउँपालिका 1 की 10 वर्षीय फुलजहा कबाडियाको अनुहारको उपचारमा कसैले वास्ता नगरेपछि डाक्टर कर्णले दुई चरणको जटिल शल्यक्रिया निशुल्क गर्नुभएको हो। केही दिनपछि अन्तिम चरणको शल्यक्रिया गरिनेछ। ती बालिकालाई नेभस पिलोसस पिगमेन्टोसस भएको जनाउँदै डाक्टर कर्णले त्यसका लागि tumour excision and slipped skin graft नामक शल्यक्रिया गरिएको बताउनुभयो। आर्थिक रूपमा कमजोर र पारिवारिक अवस्था नाजुक रहेकी उक्त बालिकालाई उहाँका अभिभावकले उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज ल्याएका थिए। शल्यक्रिया निशुल्क गरिए पनि औषधि लगायतका सामग्री खरिदमा खर्च लाग्ने बताइएको छ। बाँकेमा भारतबाट कुखुराको अवैध आयात घट्दै गएको छ। सरकारले सीमामा हुने तस्करी रोक्न केन्द्रबाटै कडा निर्देशन दिए लगत्तै बाँकेमा भारतबाट कुखुराको अवैध आयात घट्दै गएको व्यवसायीहरूको भनाइ छ। केही दिन बाँकेमा उत्पादन गरिएका कुखुराको खपत बढ्दै गएकाले भारतबाट कुखुराको अवैध आयातमा कमी आएको पोल्ट्री व्यवसायी संघ बाँकेका कार्यवाहक अध्यक्ष ईश्वर सुवेदीले बताउनुभयो। अहिले केही समय यता स्थानीय कुखुराको बिक्री बढेको नेपालगञ्ज परसपुरका कुखुरा पालक व्यवसायी निजामुद्दिन इद्रिसले बताउनुभयो। बर्डफ्लू लगायत पन्छीजन्य रोग नेपाल भित्रिने खतराका कारण नेपाल सरकारले भारतीय कुखुराजन्य पदार्थ आयातमा प्रतिबन्ध लगाएको छ। यसअघि दैनिक 60 क्विन्टलसम्म अवैध भारतीय कुखुरा भित्रिँदा यहाँका व्यवसाय धराशायी बनेको थियो। भारतमा कुखुराजन्य पदार्थको मूल्य नेपालमा भन्दा सस्तो रहेकाले मुनाफाका लागि भारतीय कुखुरालाई तस्करी गरेर नेपाली बजारमा पुर्याउने गरिएको छ। सीमा पारीबाट ल्याइएका कुखुरालाई नेपालकै उत्पादन भन्दै नेपालगञ्ज, कोहलपुर र जहाज मार्फत कर्णाली प्रदेशका जुम्ला, डोल्पा र हुम्ला लगायतका जिल्लामा समेत पुर्याउने गरिएको पोल्ट्री व्यवसायी संघ बाँकेले जनाएको छ। प्रदेश बीटमा नर्सिङ दिवसमा नर्सका समस्या
फिमेलै भएको भएर सायद महिलालाई विभेदित गरिएको हो कि भन्ने हामीलाई चाहिँ आभास पनि भएको छ सरकारले। किन भन्दा गभर्मेन्ट सेक्टरमै काम गर्ने नर्सेसहरूलाई पनि हाम्रो थायी र अस्थायी हुन्छ र अस्थायीलाई पनि गभर्मेन्टले फुल स्यालेरी दिन सकेको स्थिति छैन।
लगायतका सामग्री सुनाउन बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
कान्छी, छोरालाई सन्चो भयो?
अस्ति अस्पताल भर्ना गरेर ल्याएपछि त धेरै निको भएको छ। अब एक हप्तापछि फेरि देखाउन ल्याउन भन्नुभएको छ डाक्टरले।
अनि पैसा छ त अर्कोचोटि सहरको अस्पताल जान?
पैसा त छैन दाइ।
यसरी हुन्न कान्छी, छोरा पनि ठुलो हुँदैछ, यसलाई पढाउन लेखाउन पर्यो, राम्रो लाउन खान दिन पर्यो। सधैँ यो काम गरेर कसरी गर्छौ?
अनि के गरौँ त दाइ, आफूले अरू काम जाने छैन।
म छु नि, किन चिन्ता गर्छौ? दुबईमा मेरा साथीहरू छन्, उनीहरूलाई भनेर त्यहाँ काम लगाइदिन्छु। घरको काम गर्ने हो, पैसा यहाँ भन्दा 10 गुणा बढी हुन्छ। यहाँबाट जाने पैसा अहिलेलाई म हालिदिन्छु, पछि तलब आएपछि उताबाट बिस्तारै तिर्दै गयो भइहाल्छ नि।
साँच्ची हो र दाइ?
लौ, दाईको विश्वास लाग्दैन र? बरु दुबई गएपछि यो दाईलाई चाहिँ बिर्सने होइन नि।
हजुरलाई कसरी बिर्सिन सक्छु र दाइ, हजुर त मेरो लागि भगवानै हुनुहुन्छ। लौ न, त्यस्तो काम मिलाइदिनु न। नाइ, म यस्तो काम गर्दिनँ। मलाई मेरो घर पुर्याइदिनु। म त दुबईमा घरको काम गर्न भनेर आएको।
यस्तो काम गर्दिनँ म। रमेश दाले बोलाइदिनु न, म घर जान्छु।
दुबई जान्छेस्? तेरो रमेश दाईलाई 50,000 तिरेर तँलाई खरिदेछम्। अब त्यति पैसा नउसुलेसम्म कहाँ जान्छेस्?
यो केटी जबसम्म काम गर्न मान्दैन तबसम्म यसको दाना पानी बन्द गरिदिनु। खानाको सट्टा लात र घुस्सा खाएपछि यसको अक्कल ठेगानमा आउँछ।
कसैको दबाव वा लालचमा परेर रोजगार, मनोरञ्जन वा अन्य कुनै व्यवसायका लागि जाने एकल निर्णय नलिनुहोला। जानै परे परिवार वा अन्य जान्ने बुझ्ने व्यक्तिहरूसँग राम्रोसँग परामर्श गरेर मात्र जानुहोला। यदि मानव बेचबिखन तथा ओसार पसारका घटना थाहा पाएमा 100 वा 1145मा फोन गर्नुहोला अथवा नजिकैको प्रहरीलाई जानकारी गराउनुहोला।
आइएनएफ नेपाल बाँके एक्टिभ परियोजनाद्वारा जनहितमा जारी सन्देश। महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जको स्नातकोत्तर तहमा भर्ना सम्बन्धी सूचना। त्रिभुवन विश्वविद्यालय अन्तर्गत महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा स्नातकोत्तर तह सेमेस्टर प्रणाली आधारित master of business studies MBS पढ्न चाहने इच्छुक विद्यार्थीहरूलाई नयाँ भर्नाको लागि निम्न अनुसार आवेदन खुलेको जानकारी गराइन्छ। नियमित आवेदन फारम भर्ने मिति यही माघ 17 गतेसम्म। प्रवेश परीक्षा मिति यही माघ 21 गते बिहान 8 बजे। आवेदन फारम www.tudoms.org बाट भर्न सकिनेछ। विस्तृत जानकारीको लागि क्याम्पस प्रशासनमा सम्पर्क गर्नुहुन अनुरोध छ। सम्पर्क फोन नम्बर 081 531 275 र 9848034068। क्याम्पस प्रमुख लालमणि आचार्य, महेन्द्र बहुमुखी क्याम्पस, नेपालगञ्ज।
यो कृष्ण सार एफएम।
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
कृष्णसार एफएम 94 मेगाहर्जको दैनिक रेडियो पत्रिका प्रदेश बिटमा फेरि स्वागत छ। प्रदेश बिट कृष्णसार FM.com तथा फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। अब रेडियो सामग्री। आज 61औं राष्ट्रिय नर्सिङ दिवस विभिन्न कार्यक्रमहरू गरी मनाइएको छ। बाँकीमा पनि ज्येष्ठ नागरिकको स्वास्थ्य सुरक्षा हाम्रो जिम्मेवारी भन्ने नाराका साथ नर्सिङ दिवस मनाइएको छ। दिवसका अवसरमा बाँकीमा नर्सिङ पेसामा लामो समयदेखि आबद्ध भई अवकाश प्राप्त 3 जना पूर्व नर्सहरूलाई दोसल्ला ओढाएर कदर पत्रद्वारा सम्मान गरिएको छ। यसरी दिवस मनाइरहँदा नर्सहरूले आफूहरूको समस्या समाधान नभएको प्रति चिन्ता व्यक्त गरेका छन्। नर्सहरूले आफूहरू निजी स्वास्थ्य संस्थाहरूमा न्यून पारिश्रमिकमा काम गर्नु परेको अवस्था छ भने स्थानीय तहहरूमा दरबन्दी कटौती नहुँदा तोकिएको समयभन्दा बढी समयसम्म सेवा गर्दा पनि सोही अनुसार पारिश्रमिक पाउन नसकेको गुनासो गरेका छन्। कुराकानी गर्दै नेपाल नर्सिङ संघ बाँकेका अध्यक्ष लक्ष्मी केसी ओली।
हामीले चाहिँ के सोचेका थियौँ भने स्थानीय तीन तहको सरकार र घर घरमा सिंहदरबार भन्ने जुन नारा हाम्रो जुन सरकारले अथवा जनताहरूले गर्दा हामी नर्सेसहरूको चाहिँ सुनवाई हुन्छ है भन्नेमा चाहिँ हामी अलिकति विश्वस्त थियौँ। तर विडम्बनाको कुरा त्यो चाहिँ हामीमा भएको छैन, किनभने नर्सेस अलमोस्ट 90% चाहिँ हामी फिमेल नै छौँ है। फिमेलै भएको भएर सायद महिलालाई विभेदित गरिएको हो कि भन्ने हामीलाई चाहिँ आभास पनि भएको छ सरकारले। किन भन्दा गभर्मेन्ट सेक्टरमै काम गर्ने नर्सेसहरूलाई पनि हाम्रो थायी र अस्थायी हुन्छ र अस्थायीलाई पनि गभर्मेन्टले फुल स्यालेरी दिन सकेको स्थिति छैन स्थानीय तहको कुरा गर्नुपर्दा है। र अब प्राइभेटको त झन् कुरै नगरौँ, संस्थाहरू चाहिँ लसमा छ भन्ने, अब उहाँहरूको एक्चुअलमा लसमा हो अथवा भनाइ हो त्यो चाहिँ अब हामीले पनि अब सरकारले बुझ्ने कुरा हो त्यो। तर नर्सेसलाई चाहिँ न्यूनतम पारिश्रमिकमा काम चाहिँ गराइएको स्थिति छ। किनभने हिजोका दिनमा कोभिड आउँदै गर्दा नेपाल सरकारले पनि त्यो फिल गर्नुपर्ने कुरा हो। कोभिड आउँदै गर्दा 24 घण्टा पिपी लगाएर पसिना गर्मी, हाम्रो नेपालगञ्जमा गर्मीमा नर्सेसहरू चाहिँ कति त बेहोस भएर ढले पनि त्यस्तरी पनि नर्सेसले सेवा दियो। तर पनि सरकारले चाहिँ नर्सलाई त्यसको कामको मूल्याङ्कन गरेर पारिश्रमिक अलिकति बढाउने अथवा सम्मान गर्ने त्यो कुरा चाहिँ एकदमै न्यून भयो। त्यो भएर हामी निराश भए तापनि सङ्घर्षमा चाहिँ छौँ।
जस्तै बाँके जिल्लामै 2500को हाराहारीमा नर्सहरू चाहिँ छन्, तर ती सबै उहाँहरू चाहिँ काम गरिराखेका छन् अथवा चाहिँ नर्स पढेर पास गरेर त्यत्तिकै बसिराखेका छन्, के छ अवस्था?
हजुर हजुर, यस्तो छ। अब हामीले त्यो एक्ज्याक्ट डाटा कति जबमा हुनुहुन्छ र कति चाहिँ बेरोजगार हुनुहुन्छ भनेर निकाल्न सकेका चाहिँ छैनौँ बाँकेको सन्दर्भमा, तर काम गरिरहेको जागिरमा चाहिँ हुनुभएको सरकारी, प्राइभेट अनि टिचिङ सबै ठाउँमा गरेर बाँके जिल्लाको सन्दर्भमा चाहिँ 2200 चाहिँ हुनुहुन्छ। तर सदस्य
जस्तै नर्सहरूको गुनासो छ, नर्स चाहिँ पास गर्छौँ तर चाहिँ सजिलै जागिर पाउन चाहिँ गाह्रो छ होइन?
एकदमै गाह्रो छ, एकदम हजुरले भनेको कुरो सही हो। त्यो चाहिँ झन् अब अहिले तीन तहको सरकार मैले भनिहालेँ, सिंहदरबार घरमै आइसक्दा पनि स्थानीय तहमा जुन अब गभर्मेन्टले पनि हामीलाई चाहिँ बर्थिङ सेन्टरहरूमा नर्सिङको दरबन्दी हुन्छ, त्यहाँ चाहिँ स्थानीय सरकारले शुद्ध बर्थिङ सेन्टरमा चाहिँ नर्सिङलाई चाहिँ न्यूनतम थोरै नर्स राखेर 24 घन्टा काममा पेलाउने, तर पारिश्रमिक चाहिँ फुल स्यालेरी नदिएको स्थिति पनि छ। त्यो मूल्याङ्कन गर्नु
जस्तै बाँके जिल्लाको सन्दर्भमा भन्नुपर्दाखेरि कमभन्दा न्यूनभन्दा कति पारिश्रमिकमा चाहिँ काम गर्न बाध्य छन् त नर्सहरू?
यस्तो छ। गभर्मेन्ट सेक्टरमा चाहिँ 20,000 क्रसै छ जस्तो लाग्छ मलाई है। ठ्याक्कै त्यो पनि कस्तो छ भने डाटा यस्तो छ, अब हाम्रो जुन यो श्रम ऐन अनुसार चाहिँ अहिले सबैले त्यो चाहिँ कटाउनु भएको छ, किनभने हाम्रो नर्सिङ सङ्घले नै यसलाई चाहिँ आन्दोलन गऱ्यौँ। हिजोका दिनमा चाहिँ भोलिन्टियर राखिरहेको त्यो पनि हामीले हटाउन चाहिँ केही हदसम्म सफल त भयौँ, तर ट्रेडी भनेर राख्ने त्यो खालको प्रावधान चाहिँ प्राइभेट सेक्टरहरूमा छ है। र गभर्मेन्टको कुरा गर्नुपर्दा 24 घन्टे बर्थिङ सेन्टरमा चाहिँ करार भनेर चाहिँ नियुक्ति गर्ने, तर नियुक्ति गर्दै गर्दा चाहिँ माथिबाट जुन सङ्घीय सरकारबाट बजेट जति आउँछ त्यसलाई चाहिँ दामासाहीले डिभाइड गर्ने, 20,000 18,000 जति पुग्छ दिने, तर स्थानीय सरकारले त्यसलाई थपेर नेपाल सरकार अनुसार फुल स्यालेरी दिनुपर्छ नि त। त्यो चाहिँ सबैको हकको चाहिँ कुरा भएन, तर केही केही स्थानीय तहमा चाहिँ त्यसरी नदिएको चाहिँ छ, सबैमा होइन, कुनै कुनै फेरि दिए पनि छ।
जस्तै खास गरेर यो नर्स बाँके जिल्लाकै हकमा अथवा चाहिँ समग्र देशभरि नै अब यो नर्सहरू चाहिँ आवश्यकताभन्दा चाहिँ बढी उत्पादन भएको हुन् अथवा चाहिँ के लाग्छ यहाँलाई?
होइन, उत्पादन त यस्तो छ, अहिले अब एएनएम पढ्ने चाहिँ फेज आउट भइसक्यो, अब स्टाफ नर्स पनि टियुले चाहिँ छोडिसक्यो, अब प्राइभेट के अरे उसलाई सिटिभिटीलाई दिइसकेको स्थिति छ। त्यो भएको भएर गभर्मेन्टले चाहिँ क्वालिफाइड के अरे स्टुडेन्ट मेन पावर चाहिँ उत्पादन गर्नुपर्छ, त्यसमा दुई मत छैन। र जहाँसम्म त्यही नभएको भएरै कतिपय कलेजहरूले अहिले चाहिँ के अरे मान्यता नपाएर कतिपय ठाउँमा चाहिँ पिसिएल स्टाफ नर्स पढ्न पनि नपाउने पनि भएको छ। त्यो चाहिँ सबै अब इलिजिबलको र मान्यता प्राप्त त्यसमा क्राइटेरियाहरू छ, त्यो अनुसार हुनु स्वाभाविक हो। तर प्रोडक्सन भइसकेपछि लाखौँ खर्च गरेर बाबुआमाले छोराछोरीलाई भोलिका दिनमा केही होला भनेर पढाइसकेपछि नेपाल सरकारले त्यसको व्यवस्थापन गर्न जरुरी छ। त्यही व्यवस्थापन नभएर बाध्य भएर नर्सिङहरू चाहिँ विदेशीलाई चाहिँ पलायन भएका छन्। त्यो चाहिँ दुःखको कुरा हो। पेसागत उठानको लागि के गर्नुपर्छ अथवा नर्सिङको लागि के गर्ने भन्ने कुराको लागि त नेपाल सरकारले सोच्ने कुरा हो, त्यो चाहिँ नसोचेको स्थिति। र अर्को कुरा चाहिँ नर्सिङहरूको चाहिँ जस्तो स्थानीय तहमा स्वास्थ्य शाखा प्रमुखका कुराहरू हुन्छन्, अनि हेल्थ पोस्टहरूको चाहिँ इन्चार्जको कुराहरू हुन्छन्। त्यही चाहिँ नर्सिङ स्टाफ र प्यारामेडिक्स एउटै तहको छ भने पनि नर्सिङ फिमेल भएको कारणले उसले चाहिँ प्रमुख चढाउन नसक्ने अथवा प्रमुख चलाउन दिनु हुँदैन भन्ने मान्यताबाट चाहिँ सरकार प्रमुखहरू चाहिँ ग्रसित, अहिलेका स्थानीयमा ग्रसित भन्नुपर्छ त्यसलाई। त्यो भएर उहाँहरूले शाखा प्रमुख चाहिँ नर्सिङलाई नदिने अथवा हेल्थ पोस्टमा इन्चार्ज चाहिँ नर्सिङलाई नदिने, प्यारामेडिक्सलाई दिने, यो एउटा चाहिँ एकदमै नराम्रो चाहिँ फिमेल डोमिनेटेड भन्छु म त है, फिमेल डोमिनेटेड नै हो यो। त्यो भएको भएर पनि धेरै ठाउँमा चाहिँ गाह्रो छ। हामी चाहिँ यसको लागि लडाइँ लडिरहेका छौँ।
कुराकानी गर्दै नेपाल नर्सिङ संघ बाँकेका अध्यक्ष लक्ष्मी केसी ओली र शम्भु थारू। अब बाँकी समाचार। नेपाल नेत्रज्योति संघ राप्ती आँखा अस्पताल दाङमा डेढो आँखाको उपचारसँगै शल्यक्रिया सेवा समेत सुरु भएको छ। अस्पतालमा पहिलो पटक तुलसीपुर 4 निवासी नौमती खड्काको डेढो आँखाको शल्यक्रिया भएको बाह्य कार्यक्रम संयोजक शालिग्राम गौतमले जानकारी दिनुभयो। बाल नेत्ररोग विशेषज्ञ डाक्टर निता सुनाम सहितको प्राविधिक टोलीले शल्यक्रिया गरेको हो। कम खर्चमा राप्ती आँखा अस्पतालमै शल्यक्रिया हुने भएपछि बिरामीहरूलाई सहज हुने बताइएको छ। बालबालिका तथा अन्य कोही कसैको डेढो आँखा भएमा अस्पतालमा आई उपचार तथा परामर्श सेवा लिन समेत आग्रह गरिएको छ। बाल नेत्ररोग विशेषज्ञद्वारा डेढो आँखाको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको जाँच तथा उपचार, बालबालिकाको आँखाको दृष्टिदोषको जाँच उपचार र बालबालिकाको मोतियाबिन्दुको शल्यक्रिया तथा न्यून दृष्टि सम्बन्धी जाँच तथा परामर्श सेवा दिने गरेको दृष्टि विशेषज्ञ ओम प्रकाश यादवले जानकारी दिनुभयो। सरकारले बनाएको मापदण्ड अनुसार नर्सहरूलाई न्यूनतम पारिश्रमिक नदिने निजी अस्पताललाई कारवाही गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले चेतावनी दिनुभएको छ। आज नेपाल नर्सिङ संघको 61औं वार्षिक उत्सव कार्यक्रमका अवसरमा बोल्दै मन्त्री गिरीले नर्सहरूलाई मासिक 8-10 हजारमा पनि निजी क्षेत्रका अस्पतालहरूले काम गराउँदै आएको कहाली लाग्दो अवस्था सुनेको हुँदा त्योसँग सम्बन्धित प्रमाण खोज्न छिटै आफै अनुगमन गर्ने बताउनु भएको छ। न्यूनतम पारिश्रमिक पनि नर्सहरूलाई काममा लगाए आफूलाई मान्य नहुने बताउँदै मन्त्री गिरीले त्यस्ता निजी अस्पतालको अनुगमन गरी कारबाही समेत गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पूर्व गृहमन्त्री रवि लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नेपाली नागरिकताको प्रमाणपत्र लिनुभएको छ। उहाँले स्थानीय प्रशासनको सिफारिस अनुसार नागरिकता पुनः पाऊँ भनेर दिएको निवेदनका आधारमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले नागरिकताको प्रमाणपत्र दिएको स्वकीय सचिव दीपक बोहराले बताउनु भएको छ। यसअघि नै नेपालको नागरिकता लिइसक्नुभएका लामिछानेले अमेरिका गएपछि उतैको नागरिकता लिँदै नेपाली नागरिकता त्याग्नु भएको थियो। तर अमेरिकी नागरिकता परित्याग गरेपछि पुनः नयाँ प्रक्रियाबाट नेपाली नागरिकताको प्रमाणपत्र लिनुपर्नेमा पुरानै नागरिकताको आधारमा प्रतिनिधि सभा चुनावमा उम्मेदवारी दिनुभएको थियो। यिनै खबरसँगै प्रदेश बिट सकिएको छ। आजको प्रदेश बिटमा हामीले आज कुष्ठरोग दिवस, बाँकेका कुष्ठरोगीलाई फलफूल तथा कम्बल वितरण, बर्दियामा चालु आर्थिक वर्षमा 15 जना कुष्ठरोगी भेटिए। बर्दियामा यस वर्ष 10% बढी तोरी उत्पादन, बाँकेमा भारतबाट कुखुराको अवैध आयात घट्दै। बाँके जानकीमा संस्थागत क्षमता स्व मूल्याङ्कन सम्बन्धी कार्यशाला, नर्सिङ दिवसमा नर्सका समस्या र दाङमा डेढो आँखाको उपचारसँगै शल्यक्रिया सेवा सुरु लगायतका सामग्रीहरू सुनायौं। हवस् त प्राविधिक साथी महेशसँगै माया पनि बिदा हुन्छौँ। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। नमस्कार।